लोसार विश्वकै पुरानो सांस्कृतिक पर्व रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। बालकुमारी घटनाको छानबिन गर्न उच्चस्तरीय आयोग बनाउने सहमति। बालकुमारी घटनामा सुदूरपश्चिमका मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन, 2 लाख दिने प्रदेश सरकारको घोषणा। विपिन जोशीको रिहाईका लागि सरकारले प्रयास गरिरहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। कांग्रेसको मेलमिलाप दिवसमै पूर्वाग्रह सबै दलहरूलाई बोलाउँदा रासपा र राप्रपालाई निम्तो छैन, मिन विश्वकर्मा भन्छन्। उनीहरू हाम्रो मापदण्डमा परेनन्, आफ्नो कुरा कसैले पनि नबुझेको भन्दै पीडा हुने गरेको पर्यटन मन्त्री सुदन किराँतीको भनाई। माओवादीको 4 महिने विशेष रूपान्तरण अभियान सोमबार समापन हुँदै। ग्याङ फाइटको घटनापछि बाँकेको बाल सुधार गृहमा तनाव। राजनीति होइन राष्ट्रनीति गर्न आवश्यक रहेको कांग्रेस नेता चन्द्र भण्डारीको भनाई। देश परनिर्भर हुँदै गएको सभामुख देवराज घिमिरेको जिकिर। बालकुमारी घटनामा मन्त्री प्रकाश ज्वालाको हरकतप्रति श्रम मन्त्रालयको असन्तुष्टि। शुभकामना सन्देशमा प्रदेशको नाम नलेखेपछि कोशीका मुख्यमन्त्रीको आलोचना। केएमसीले डाक्टर दाहालमाथि प्रतिशोध साध्न गरेको निलम्बन फिर्ता गर्न आवश्यक चिकित्सकको माग। गेटामा 300 शय्याको अस्पताल सञ्चालन गर्ने स्वास्थ्य मन्त्री बस्नेतको जिकिर। नागरिकको अवस्था परिवर्तन गर्न सरकार अहोरात्र खटिरहेको मन्त्री सीता गुरुङको भनाई। 55 वर्ष पुगे अमृत गुरुङ घाँटीको रोग निको पार्न गर्दैछन् संघर्ष। राप्रपा बैठकमा राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारी सिफारिस गर्न प्रदेशलाई जिम्मेवारी तोकियो। बिदाको दिन चलाएको भन्दै सभामुख सचिवालयको गाडीमा अवरोध। कुलमान विरुद्ध खनिए उद्योगी, प्राधिकरणलाई नाफामा गएको देखाएर बदमासी गरेको आरोप। मर्दी जाने पदयात्रीसँग शुल्क उठाउने विरोधमा पालिकाको सूचना केन्द्रमा तोडफोड। निर्णय फिर्ता नलिएसम्म काम गर्न नदिने व्यवसायीको अडान। र युक्रेनको राजधानीसम्मै रुसको ड्रोन आक्रमण। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 16 गते सोमबार, जनवरी 1 तारिक 2024 आरम्भ। टोपी दिवस, विश्व पोषक दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तमु गुरुङहरूको समुदायको महत्वपूर्ण पर्व लोसार विश्वकै पुरानो सांस्कृतिक पर्व भएको बताउनु भएको छ। तमु लोसार 2080 को अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित महोत्सव उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले लोसार पर्वलाई पृथ्वीको वार्षिक गतिसँग पनि सम्बन्धित वैज्ञानिक पर्वको संज्ञा दिँदै नेपालको राष्ट्रिय संस्कृतिको एउटा कडी लोसार परम्परा र संस्कृति भएको प्रधानमन्त्री प्रचण्डले नेपालमा 46 सालमा बहुदलीय व्यवस्था स्थापनापछि लोसारलाई आधिकारिक प्राप्त आन्दोलनसँग जोडेर मनाउन थालेको बताउनु भएको छ। उहाँले नेपालको संविधानमा विविधतामा आधारित राष्ट्रिय एकता र पहिचानलाई संस्थागत गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषता एवं भौगोलिक विविधतालाई राष्ट्रियताको मेरुदण्डको रूपमा आत्मसात गरेको उल्लेख गर्दै नेपालका सबै संस्कृतिको एकीकृत रूपमा नै नेपालको राष्ट्रिय संस्कृति रहेको बताउनु भएको छ। सबैभन्दा पहिले स्वदेश तथा विदेशमा रहनुभएका तमु समुदाय लगायतका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा तमु लोसारलाई आशिमाला शुभकामना टक्राउन चाहन्छु, उहाँको भनाइ छ। सरकारले बालकुमारी घटनाका बारेमा छानबिन गर्न उच्चस्तरीय आयोग बनाउने भएको छ। दलका शीर्ष नेताहरूसँग आइतबार मन्त्री पुष्पकमल दाहाल प्रचण्डले छानबिन आयोग ऐन 2026 अनुसार पूर्व न्यायाधीशको अध्यक्षमा उच्चस्तरीय आयोग बनाउने जानकारी गराउनु भएको हो। आज बिहान बस्ने मन्त्री परिषद बैठकले आयोग गठन गर्छ। छलफलमा सहभागी कांग्रेस सचेतक रमेश लेखकले भन्नुभयो, आयोगले आजबाट नै कार्य प्रारम्भ गर्नेछ। कोरियाली भाषा परीक्षाको फारम भर्न पाउनुपर्ने माग गर्दै आन्दोलनमा उत्रेका युवामाथि गत शुक्रबार ललितपुरको बालकुमारीमा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा 2 जनाको मृत्यु भएको थियो। पानी जहाज बनाउने कामका लागि कोरियाली भाषा परीक्षा दिएर अनुत्तीर्ण भएका युवाहरूले उत्पादनमूलक कामका लागि पनि भाषा परीक्षाको फारम भर्न पाउनुपर्ने माग गर्दै ग्वारको स्थिति पेश कोरिया शाखाको बाहिर प्रदर्शन गरेका थिए। ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर ज्यान गुमाएका दैलेखका सुजन राउत र असमका वीरेन्द्र शाहको न्यायका लागि धनगढीमा प्रदर्शन गरिएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि मृतक शाहको आफन्तहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले त्यस क्रममा नाराबाजी समेत गरेका थिए। मृतकका आफन्तहरूले न्याय माग्दै धनगढीको चौरादेखि मुख्यमन्त्री कार्यालयसम्म प्रदर्शन गरेका थिए। बालकुमारी घटनामा मृत्यु भएका दुवैजनालाई शहीद घोषणा गर्न पनि माग गरिएको छ। मृतकलाई शहीद घोषणा गर्नुपर्ने र परिवारका एक एक जनालाई रोजगारीको व्यवस्था गर्नुपर्ने उनीहरूको माग रहेको छ। यसअगाडि शनिबार मृतकका परिवारले 11 बुँदे मागपत्र प्रधानमन्त्रीलाई बुझाउँदै उचित क्षतिपूर्ति दिनुपर्नेतर्फ ध्यानाकर्षण गराइसकेका छन्। आन्दोलनमा घाइते भएकाहरूको उपचारको व्यवस्था गर्नुपर्ने, बेपत्ताको खोजी नीति गरी उनीहरूको अवस्था सार्वजनिक गर्न पनि उनीहरूले माग गरेका छन्। घटनास्थलको सीसीटीभी फुटेज सुरक्षित राखी छानबिनको आधार बनाउनुपर्ने र मृतकको आफन्तहरूको इच्छा अनुसार सद्गतको व्यवस्था गर्न पर्ने माग गरेका छन्। यता सुदूरपश्चिम प्रदेशले मुख्यमन्त्री कमल बहादुर शाहले मृतकका परिवारलाई 2-2 लाख रुपियाँ दिने घोषणा गरेको जनाएको छ।
परराष्ट्र मन्त्री नारायण प्रकाश साउद एनपीले हमासको आक्रमणमा परेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि सरकारको तर्फबाट प्रयास भइरहेको बताउनु भएको छ। आइतबार महेन्द्र नगरमा सामुदायिक रेडियो शुक्लाफाटा एफएमको 17औं वार्षिक उत्सवको अवसरमा मन्त्री साउदले सरकारले जोशीको रिहाईका लागि शक्ति राष्ट्रसँग निरन्तर पहल गरेको बताउनु भएको छ। इजरायलले सरकारसँग विपिन जोशीको रिहाईका लागि पटक पटक आग्रह गरेका छौं। उहाँले भन्नुभयो, प्यालेस्टाइनसँग राम्रो सम्बन्ध रहेको कतारसँग म आफै गएर त्यहाँको प्रधानमन्त्री र विदेश मन्त्रीसँग आग्रह गरेको छु। उहाँले दोस्रो युद्धविराममा विपिनको रिहाई हुनेमा आफू आश्वस्त भएको पनि बताउनु भएको छ। त्यस अवसरमा विपिनका आमा बुबाले मन्त्री साउदसँग भेट गरी छोराको जीवन रक्षाका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। कतारले दोस्रो युद्धविरामका लागि आफूहरू प्रयासरत रहेको जवाफ दिएको छ। दोस्रो युद्धविराममा विपिन सकुशल फर्कने अपेक्षा छ। साउदले भन्नुभयो, पहिलो चरणमा महिला र बालबालिकालाई प्राथमिकतामा पारेको र अब विपिनको रिहाई हुनेमा आशावादी छौं। उहाँले नेपाली विद्यार्थीले इजरायलमा ज्यान गुमाउनु परेको भन्दै दुःख व्यक्त गर्नुभएको छ। मन्त्री साउदले अहिले छिमेकीसँगको सम्बन्ध समेत सन्तुलित रूपमा अगाडि बढेको दावी गर्नुभयो। नेपाली कांग्रेसले आज मेलमिलाप दिवस मनाउँदैछ। मेलमिलाप दिवस भव्य रूपमा मनाउने भन्दै कांग्रेसले ठूला सबै राजनैतिक दललाई आमन्त्रण गरेको छ। तर प्रतिनिधि सभाको चौथो र पाँचौं ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने बोलाएको छैन। कार्यक्रममा बोलाउने दलहरूको निश्चित मापदण्ड तोकेकाले पनि रासपा नपरेको प्रचार विभाग प्रमुख मोहन विश्वकर्माको भनाइ छ। केन्द्रीय समिति बैठकले निर्णय सार्वजनिक गर्दै रासपालाई आमन्त्रण गर्ने बारेमा सञ्चारकर्मीको जिज्ञासामा उनले भने, लोकतन्त्रका लागि योगदान पुर्याएका 12 बुँदे समझदारी पत्र मार्फत नेपालीमा राजनीतिक स्थायित्वका लागि आन्दोलनमा रहेका वृहत शान्ति सम्झौता मार्फत आन्दोलन अन्त्य गर्नुपर्ने पक्षमा एउटा अन्तर्क्रिया गरेका छौं। रासपा मात्रै होइन, यो मापदण्डमा नपरेकालाई बोलाएका छैनौं। उनले आफ्नो मापदण्डमा परेका राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी, नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्सेलाई बोलाएको बताएका छन्। दलको आकारको कारण नभएर मापदण्डभित्र नपरेकाले छुटेको विश्वकर्माको भनाइ छ। यस्तै कार्यक्रममा राप्रपालाई पनि आमन्त्रण नगरेको भन्दै कांग्रेस केन्द्रीय कार्यालयमा मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफ्नो कुरा कसैले नबुझ्ने भन्दै गुनासो गरेका छन्। नेपाल पर्यटन बोर्डको 25औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले भनेका छन्, मेरो कुरा कसैले पनि बुझ्दैन, त्यसैले पीडा हुन्छ। उनले यो विषय रैथाने पर्यटन प्रवर्धन गर्ने सन्दर्भमा उल्लेख गरेका हुन्। आफूले नेपालीपनको पर्यटन नेपालमा विकास गर्नुपर्ने भन्दै आएको भन्दै उनले भने, नेपालको प्रकृति भव्य छ, संस्कृति भव्य छ। संस्कृति र प्रकृतिको समायोजनबाट हुने पर्यटन नेपालीपनको हुन्छ। यो स्थायी स्वाद र स्वामित्व सहितको हुनुपर्ने भन्दै उनले काठमाडौँमा मात्रै विकास गरेर पर्यटनको विकास नहुने बताएका छन्। गाउँ गाउँमा नयाँ पर्यटकीय गन्तव्य विकास गर्नुपर्ने आवश्यकता रहेको भन्दै उनले सोही अनुसार सम्पादन गाउँ संस्कृति गाउँको कुरा रहेको बताएका छन्। तर यसको सुझाव हुन नसकेको उनको भनाइ छ। नेपालका जात्रा महोत्सवलाई अन्तर्राष्ट्रियकरण गर्न नसकिएको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रले थालेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान जनपरिचालन सहित सोमबार समापन हुने भएको छ। साउनको तेस्रो साता प्रज्ञा भवन कमलादीमा बसेको केन्द्रीय कमिटिको बैठकले 3 महिने विशेष अभियान चलाउने निर्णय गरेको थियो। बैठकको निर्णय बमोजिम भदौ 16 गते सातै प्रदेशका 753 पालिका र ओडाका अभियान सञ्चालन गरिएको हो। यसअगाडि मंसिरको 16 गते समापन गर्ने भनिए पनि माओवादीले अभियान 1 महिना थप गरेको पालिका स्तरमा जनपरिचालन गरी अभियान समापन हुने केन्द्रीय उपमहासचिव एवं सम्पर्क मञ्चका समन्वय इन्चार्ज गिरिराज मणि पोखरेलको भनाइ छ। बागमती प्रदेशको हकमा भने 3 प्रदेशको समन्वयमा अभियान सञ्चालन गर्ने तयारी भएको पोखरेलले जानकारी गराएका हुन्। सबै पालिकामा जनपरिचालन गरेर समापन गर्ने तयारी भएको छ। बागमतीमा बागमती सहित सम्पर्क समन्वय उपत्यका विशेष प्रदेशले संयुक्त रूपमा समापन गर्नेछ उनको भनाइ छ। बाँकेको एक बाल सुधार गृहमा तनाव भएको छ। बैजनाथ गाउँपालिका 2 स्थित 9 बस्तामा रहेको सुधार गृहमा दुई समूहबीचको विवादले उग्र रूप लिँदै गएपछि तनावको अवस्था सिर्जना भएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले शनिबार सुधार गृहमा रहेका दुई समूहबीच झडप भएको र सोही विषयले उग्र रूप लिँदै जाँदा थप तनाव भएको सूचना आएको जानकारी दिएका हुन्। उनका अनुसार ग्याङ फाइटमा घाइते 4 जनालाई उपचारपछि सुधार गृहमा फिर्ता लगिएको र तनावको अवस्था भने त्यसपछि आएको जनाइएको छ। दुई समूहलाई छुट्टा छुट्टै ब्लकमा राखिए पनि एक समूहले ढुङ्गामुढा गरेका छन्। ढुङ्गामुढाबाट एक गाडीमा क्षति पुग्नुका साथै सुधार गृहमा तनावको अवस्था आएको छ। अहिले बैजनाथ गाउँपालिका 2 स्थित नौबस्ता थप सुरक्षाकर्मीको टोली पठाएको र अवस्थालाई साम्य बनाउने कोसिस भइरहेको जनाइएको छ।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले वर्तमान समयमा नेपालीहरूले राजनीतिका लागि राजनीति गरिरहेको बताएका छन्। बिहिबार बीपी विचार समाज मकवानपुरले आयोजना गरेको हेटौँडामा भएको विचार गोष्ठीलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य समेत रहेका डाक्टर भण्डारीले नेताहरूले राष्ट्रनीति गर्नुपर्ने बताएका हुन्। नेपाली कांग्रेस मकवानपुरको संयोजनमा 48औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा युवा जनशक्तिको सुरक्षित भविष्यका लागि राजनैतिक दलको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै डाक्टर भण्डारीले समाजको आवश्यकता अनुसारको विकास र सुशासन नेताहरूको दिन नसकेको बताएका छन्। बीपीको नेतृत्वको पालामा जस्तो नैतिकताका आधारमा काम नभएको उनको भनाइ छ। उनले 4 आना जग्गाको लागि रियाल काट्ने प्रविधिका कारण पनि देशको अवस्था कमजोर बन्दै गएको बताएका छन्। राजनीतिका लागि राजनीति मात्रै होइन, काम गर्नुपर्छ। नेताहरूले राजनीति छाडेर राष्ट्रनीति लिनुपर्छ। अहिलेको नेतालाई समाजले के खोजिरहेको छ भन्ने थाहा छैन, उनले भने। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाल दिन प्रतिदिन आत्मनिर्भरताबाट परनिर्भरतातर्फ गइरहेको बताएका छन्। आइतबार ललितपुरमा राष्ट्रिय च्याउ दिवस एवं च्याउ मेला तथा परिकार महोत्सवको कार्यक्रम सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा पाइने च्याउलाई प्रवर्धन र बजारीकरण गर्न आवश्यक रहेको बताएका छन्। उनले नेपाल जैविक विविधतालाई उपयोग गर्ने सन्दर्भमा धेरै पछि परेको जिकिर गरेका छन्। उनले विदेशी च्याउ विस्थापित गरी स्वदेशी च्याउ बजारीकरण गर्न जरुरी रहेको बताएका छन्। 10 वर्ष यता सरकारले च्याउ उत्पादन गरेका किसानलाई आवश्यक महत्व र स्थान दिन नसकेको पनि बताएका छन्। उनले भने, हामी दिन प्रतिदिन आत्मनिर्भरताबाट परनिर्भरतातर्फ गइरहेका छौँ। यो बेलामा उत्पादक संघ स्थापना गरी नेपालमा पाइने च्याउको प्रमोसन गर्ने, यहाँ उत्पादन हुने च्याउहरूको अझै पनि धेरै अध्ययन र अनुसन्धान हुन बाँकी छ। उनले भने, च्याउ उत्पादनले नेपालमा च्याउ उत्पादन गर्ने विदेशबाट आउने कुरालाई विस्थापित गर्ने बारेमा च्याउ उत्पादकहरूले धेरै कोसिस गरेको बताएका छन्। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी भयो। ग्वारको बालकुमारी सडक खण्डमा मन्त्री ज्वालाको बा 2 झ 5861 नम्बरको गाडीमा आगजनी भएको थियो। त्यो बेला सार्वजनिक गरिएको भिडियोमा मन्त्री ज्वाला नै घटनास्थलमा देखिएका छन्। उनलाई सुरक्षा गार्डले सुरक्षा दिएर सुरक्षित स्थानतर्फ लगेको देखिन्छ। आइपिएस मार्फत कोरिया जाने आवेदन फारम भर्न पाउनुपर्ने माग गर्दै आन्दोलनमा उत्रेका युवाहरू र प्रहरीबीच झडप समेत भएको थियो। त्यति बेला मन्त्री ज्वाला झण्डा फहराउँदै सोही सडक खण्डमा पुगेका थिए। मन्त्री ज्वालाले भने उक्त घटनामा आफ्नो कुनै कमजोरी नभएको भन्दै स्पष्टीकरण दिएका छन्। तर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भने मन्त्री ज्वालाको हरकतप्रति असन्तुष्ट व्यक्त गरेको छ। मन्त्रालयका अधिकारीले उक्त घटनाको जिम्मेवार नै मन्त्री ज्वाला रहेको दावी गर्दै आएको छ। नाम उल्लेख नगर्ने शर्तमा मन्त्रालयका एक उच्च अधिकारीले भने यत्रो आन्दोलन चर्किरहेको जानकारी मन्त्रीज्यूलाई नहुने कुरै थिएन होला। त्यही बाटो भएर जानुपर्ने, बाहिर ओर्लिएर आन्दोलनकारीलाई सम्झाउनु पर्ने काम गलत थियो। उहाँको हरकत गलत छ। आन्दोलनकारीहरूले सरकारी अधिकारीमाथि आक्रोश व्यक्त गर्नु स्वाभाविक नै हो। त्यसैमाथि नै मन्त्री नै झण्डा फहराउँदै निस्केपछि आन्दोलनकारीहरू थप उग्र बनेको मन्त्रालयका अर्का अधिकारीको भनाइ छ। ती अधिकारीका अनुसार उक्त घटनाको जिम्मेवार मन्त्री ज्वालाले नै लिनुपर्ने बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आइतबार बिहानैबाट सामाजिक सञ्जालमा शुभकामना र आलोचना सँगसँगै पाइरहेका छन्। मुख्यमन्त्री कार्कीले आइतबार जन्मदिन परेका कारणले पनि उनका शुभचिन्तकहरूले सामाजिक सञ्जालबाट उनलाई जन्मदिनको शुभकामना दिइरहँदा धेरैले उनको आलोचना गरेका छन्। आलोचनाका कारण बनेको छ उनले तमुल ओसारका अवसरमा दिएको शुभकामना सन्देश। मुख्यमन्त्रीले बिहानै सार्वजनिक गरेको शुभकामना सन्देशमा लेटर हेडमा प्रदेशको नाम गायब छ। विराटनगर नेपाल मात्रै रहेको लेटर प्याडमा प्रदेशको नाम नै गायब देखिएपछि उनी कुन प्रदेशको मुख्यमन्त्री हुन् भन्ने प्रश्न सञ्जालमा ओहिरिएको छ। प्रदेश नामकरणका बेलामा कोशीका पक्षमा मतदान गरेका मुख्यमन्त्री कार्कीतिर अर्को प्रश्न पनि सोझियो। नाम फेर्नुपर्ने आवाज उठिरहेकालाई सम्बोधन गर्न खोजेका हुन्। सामाजिक सञ्जालमा यसबारे चर्को आलोचना भएपछि मुख्यमन्त्रीको सचिवालयले केही बेरमा अर्को शुभकामना सन्देश सार्वजनिक गर्यो, जसको लेटरहेडमा कोशी प्रदेश विराटनगर नेपाल लेखिएको छ। केही समयको अन्तरालमा एकै विषयमा दुईवटा शुभकामना सन्देश बाहिरिएपछि अहिले मुख्यमन्त्रीको सचिवालयका कर्मचारीहरू जिम्मेवारबाट पन्छिन खोजेका छन्। प्रदेशको नाम बेगरको शुभकामना सन्देश कसले सार्वजनिक गर्यो आफूलाई थाहा नभएको सचिवालय सदस्यको भनाइरहेको छ। आवासीय चिकित्सकहरूले डाक्टर विदस दाहालमाथि सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजले प्रतिशोध साधेर गरेको निलम्बन फुकुवा गर्न माग गरेका छन्। चिकित्सकहरूले काठमाडौँ विश्वविद्यालयलाई निलम्बन फुकुवाको लागि ध्यानाकर्षण गराएका हुन्। 40 जना आवासीय चिकित्सकले आइतबार विश्वविद्यालयका डिन मनोज हुमागाईलाई भेटेर ज्ञापन पत्र बुझाएका छन्। अस्पतालले डाक्टर दाहालमाथि कानून विपरीत निलम्बन गरेको, पाठ्यक्रम नभएको स्वास्थ्य शिविरमा आवासीय चिकित्सकलाई बारम्बार खटाएको भन्ने विषयमा ध्यानाकर्षण भएको छ। गत बिहिबार काठमाडौँ मेडिकल कलेजले डाक्टर दाहाललाई स्वास्थ्य शिविरमा संलग्न नभएको कारण देखाउँदै एक महिनाको लागि निलम्बन गरेको थियो, जबकि निलम्बन गर्नु अगाडि दाहालसँग कलेजले मौखिक स्पष्टीकरण समेत लिएको थिएन। डाक्टर दाहालले भने आफूले पाठ्यक्रममा नभएको स्वास्थ्य शिविरको पढाइ नै असर गर्ने गरी अवश्य चिकित्सकलाई खटाउन थालेको विरोध गरेकाले त्यसको प्रतिशोध साध्न अस्पतालले आफूलाई निलम्बन गरेको बताएका छन्। काठमाडौँ विश्वविद्यालयका डिन होमगाईले पनि आजसम्म घटनालाई लिएर कुनै पनि निकासा ननिस्किए विश्वविद्यालयले आफ्नै तहबाट हस्तक्षेप गर्ने बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले 300 शैय्याको अस्पताल सञ्चालन गर्ने र त्यसपछि मात्रै मेडिकल विश्वविद्यालयको प्रक्रिया अगाडि बढाउने बताएका छन्। आइतबार गेटा मेडिकल कलेजको स्थलगत निरीक्षणपछि उनले पहिलो 300 शैय्याको अस्पताल सञ्चालन गर्ने बताएका हुन्। अस्पताल सञ्चालनमा आएपछि मात्रै मेडिकल शिक्षा अध्ययनको काम सम्भव भएको उनको भनाइरहेको छ। गेटा 300 शैय्याको अस्पताल सञ्चालन गर्ने कुरामा हामी लागेका छौँ। त्यसका लागि जनशक्ति व्यवस्थापनको पक्ष चुनौतीपूर्ण देखिएको छ, बस्नेतको भनाइ छ। अस्पताल सञ्चालनमा ल्याएपछि बल्ल मेडिकल विश्वविद्यालयको काम अगाडि बढ्न सकिन्छ। मन्त्री बस्नेतले सुदूरपश्चिम प्रदेशका चिकित्सक आउन नमान्ने हुनाले जनशक्ति व्यवस्थापन गर्न कठिन भएको बताएका छन्। कर्णाली प्रदेशमा तलबका अतिरिक्त भत्ता पाउने भएकाले पनि चिकित्सक जान तयारी भए पनि सुदूरपश्चिम भने आउन नमान्ने गरेको उनको भनाइ छ। शहरी विकास मन्त्री सीता गुरुङले सरकार नागरिकको अवस्था परिवर्तनका लागि अहोरात्र खटेको बताएकी छन्। आइतबार काठमाडौँको टुलीखेलमा आयोजित तमुलोसार महोत्सव 2080लाई सम्बोधन गर्दै गुरुङले सरकार नागरिकको अवस्था परिवर्तनका निमित्त अहोरात्र खटेको बताएकी हुन्। उनले नागरिकहरूको बढ्दो असन्तुष्टि र नकारात्मक टीका टिप्पणीप्रति सरकार जानकार र सजग रहेको समेत दावी गरेकी छन्। केही भएको छैन र केही हुँदैन भन्ने भाष्य गलत छ, मन्त्री गुरुङले भनिन्। विगतका दिनहरूमा भन्दा पनि अहिले केही न केही राम्रो हुँदै गएको छ। हामीले हेर्ने नजर पनि नकारात्मक मात्रै बनाउनु हुँदैन। उनले चारैतिरबाट प्रश्न उठिरहेका बेलामा संघीय गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता सहभागिता सम्बन्धी संविधानका व्यवस्थालाई जोगाएर थप मजबुत बनाउँदै लैजानुपर्ने चुनौती रहेको बताएकी छन्। एउटा गायकका लागि अब गाउन सक्दिन कि भन्ने अवस्था कस्तो होला? 10 वर्ष अगाडि बहुचर्चित वेम्बली एरियाको कन्सर्टको बेलामा अमृत गुरुङलाई यस्तै भएको थियो। लोकपक ब्यान्ड नेपथ्यका यी लिड भोकलिस्टभित्र उकुसमुकुस थियो। बीबीसी सँगसँगैको हालैको एक अन्तर्वार्तामा उनले वेम्बली एरिनाको कन्सर्टलाई आफूले जीवनकै अन्तिम कन्सर्ट ठानेको बताउँछन्। आफू यो समय धेरै दुखी र पीडित रहेको उल्लेख गरेका छन्। सन् 2005मा अमृतको घाँटीमा फ्यारेन्जाइट भन्ने रोग पहिचान भएको थियो, तर सङ्गीत प्रेमीको लागप र निष्ठाबाट अमृतलाई कहिल्यै पनि झुकाउन सकिएन। बरु उनी नयाँ जोशसहित स्टेजमा उत्रिए। सन् 2023मा उनले क्यानाडा, अस्ट्रेलिया र जापानमा भव्य कन्सर्ट गरे। उनको गायकीको जोशमा सङ्गीत प्रेमीले मनोरञ्जन लिए। नेपथ्य ब्यान्डले अहिलेसम्म 17 देशमा साङ्गीतिक प्रस्तुति दिइसकेको छ। उनै अमृत आइतबार जन्मदिन मनाएका छन्। शुभचिन्तक र सङ्गीतकर्मीहरूले सामाजिक सञ्जालबाट गुरुङलाई जन्मदिनको शुभकामना दिएका छन्। समकालीन नेपाली सङ्गीतकर्मीमाझ अमृतको लोकप्रियता लोभलाग्दो छ। एकातिर ढल्कँदो उमेर र अर्कोतिर फ्यारेन्जाइटिसको कारण बिग्रेको स्वरलाई सुधार्न अमृत लागेका छन्। यसका लागि उनले केही खानेकुरा बन्देज गरेका छन्। बिग्रेको आवाजलाई उनले बनाउँदै गएका छन्। अन्तर्मुखी स्वभावका गायक अमृत पर एक परोपकारी, दयालु र सादगी मान्छे हुन्। एक्लै पदयात्रामा निस्कन्छन्, गाउँको गोठमा गएर बस्छन् अनि अहिलेको समाजको घटनाप्रति चासो राख्छन्। एउटा स्टारमा हुनुपर्ने यी गुणले उनलाई फ्यानमाझ अनुकरणीय बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रिय सभा निर्वाचनका लागि पुस 18 गतेसम्म उम्मेदवारी सिफारिस गर्न प्रदेश कार्य समितिलाई जिम्मेवार प्रदान गरेको छ। राप्रपा प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठका अनुसार केन्द्रीय कार्यालयमा आइतबार बसेको पदाधिकारी बैठकले उम्मेदवार सिफारिस गरी पार्टीको संसदीय समितिमा पठाउन प्रदेश कार्य समितिलाई जिम्मेवारी दिएको हो। यसैगरी बैठकले 302औं पृथ्वी जयन्तीका अवसरमा विविध कार्यक्रमका साथ मनाउने यसअगाडि नै निर्णय गरेकोमा काठमाडौँको भृकुटी मण्डपबाट सिंहदरबार अगाडि रहेको पृथ्वीको शालिगसम्म र्याली गर्ने र पृथ्वीनारायण शीर्षकमा 40 वर्ष मुनिका युवा कविता प्रतियोगिता गर्ने निर्णय गरेको छ। उहाँका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर बाहेक 74 जिल्लामा पृथ्वी जयन्ती मनाउने र यस बाहेकका लागि प्रत्येक जिल्लामा केन्द्रीय प्रतिनिधि खटाउने गरी निर्णय भएको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका कार्यकर्ताले सभामुख देवराज घिमिरेको सचिवालयको गाडी रोकेका छन्। सभामुख सचिवालयको 002 6 6671 नम्बरको गाडी वैद्यका कार्यकर्ताले रोकेका थिए। उक्त पार्टीका नेता दिपेन्द्र सिंह ऐरीले सार्वजनिक बिदाको दिन गाडी चलाएकाले नियन्त्रणमा लिनु परेको बताएका छन्। सार्वजनिक बिदाको दिन चलाएको त्यो गाडीसँग पास नभएकाले नियन्त्रणमा लिएर छाडेको सिंहको भनाइ छ। तर सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले सभामुखै कामका लागि मैतीदेवी पुगेर फर्केको र उक्त गाडीसँग पास रहेको बताएका छन्।
डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दुःख दिएको उद्योगीको आरोप रहेको छ। पछिल्ला दिनमा प्राधिकरणले लोड सेडिङको बेला डेडिकेट र ट्रङ्क लाइन फिडर मार्फत विद्युत उपभोग गर्ने उद्योगीले बक्यौता नतिरेको भनेर बिजुली काटिएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै प्राधिकरणका निर्देशक घिसिङले डेडिकेट तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेर कुल 61वटा उपभोक्ताहरूको 80 मङ्सिर मसान्तरसम्म कुल 22 अर्ब 24 करोड बक्यौता रहेको विवरण सार्वजनिक गरेका थिए। सर्वसाधारणले विगतमा दैनिक 17-18 घण्टासम्म लोड सेडिङ बेहोरिरहेका बेलामा 239 औद्योगिक, व्यापारिक तथा गैर व्यापारिक ग्राहकले डेडिकेट फिडर तथा ट्रङ्क लाइन मार्फत 20 घण्टाभन्दा बढी उपयोग गरेको उनको भनाइ थियो। 239 ग्राहक मध्ये 178 उपभोक्ताले डेडिकेट र ट्रङ्क लाइन बापतको प्रिमियरको विद्युत महसुल भुक्तानी गरिसकेको प्राधिकरणले जनाएको छ। जसरी पनि बक्यौता रकम उठाउने ध्यानमा रहेका कुलमानलाई कुनै पनि हालतमा महसुल नतिर्ने अडानमा उद्योगी देखिएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै उनीहरूले हुँदै नभएको महसुल तिर्न लगाएको भन्दै कुलमानप्रति आक्रोशित भएका छन्। उनीहरूले कुलमान एक्लो व्यक्ति पपुलर बनाउनका लागि उद्योगीहरूलाई दुःख दिन थालेको आरोप लगाएका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेन्द्र अग्रवालले प्रमाण देऊ, हामी पैसा तिर्छौं भनिरहँदा जबरजस्ती लाइन काटिएको र प्रमाण पनि दिन नसकेको एक व्यक्तिलाई सफल देखाउन सरकार निरीह देखेको टिप्पणी गरे। कास्कीको माछापुच्छ्रे गाउँपालिकाले मार्दी पदमार्गमा जाने पदयात्रीका लागि शुल्क उठाउन बनाएको सूचना केन्द्र व्यापारीहरूले आइतबार तोडफोड गरेका छन्। पालिकाले शुल्क उठाउँदा पर्यटकको संख्या घटेको भन्दै उनीहरूले हुमाल हुक्याम्पमा रहेको सूचना केन्द्रमा तोडफोड गर्नुका साथै कागजात पनि लिएर गएको गाउँपालिकाका प्रवक्ता गणेश आचार्यले जानकारी दिएका हुन्। गाउँपालिकाले कार्तिक 17 गतेबाट मार्दी पदयात्रामा जाने स्वदेशी तथा विदेशी पर्यटकसँग शुल्क उठाउन सुरु गरेको थियो। प्रवक्ता आचार्यका अनुसार गाउँपालिकाका तर्फबाट लोक्यापमा 2 जना कर्मचारी शुल्क उठाउन खटिएको थियो। बिहानै उहाँहरूले हाम्रो डेस्क तोडफोडसँगै त्यहाँ रहेको फाइल पनि लैजानुभयो। काम गर्ने 2 जना भाइले पनि काम गर्ने स्थिति रहेन, प्रवक्ता आचार्यको भनाइ छ। गाउँसभाबाट पारित भएर लागू भएको निर्णय सुरुमा विरोध गर्नुभएको थिएन, अहिले आएर किन यत्रो उफ्रिन थाल्नुभयो थाहा भएन, उहाँको भनाइ छ। रुसले राजधानी किभ सहितको ठाउँमा ड्रोन आक्रमण गरिरहेको युक्रेनी अधिकारीहरूले बताएका छन्। राजधानी किभ र अर्को मुख्य सहर खार्किभमा विस्फोट भइरहेका युक्रेनी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युक्रेनले शनिबार रुसको सीमावर्ती सहर बेलग्रडमा गरेको आक्रमणका क्रममा कम्तीमा पनि 20 जना मारिएपछि रुसले जवाफी आक्रमण बढाएको हो। हिजोको आक्रमणबाट युक्रेनको मस्कोले आक्रमण सुरु गरे यता नै युक्रेनका तर्फबाट रुसमाथि भएको घातक मध्येको घटना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअगाडि शुक्रबार रुसले युक्रेनमा गरेको आक्रमणमा 39 जना मारिएका थिए। रुसको आक्रमणबाट हिजो न्युयोर्कमा राष्ट्रिय संघको सुरक्षा परिषदको एक आपतकालीन बैठक बसेको थियो। बैठकमा राष्ट्रसंघका लागि रुसी राजदूत भसिली नबिएन्जियाले युक्रेनले गैर सैनिक निशानामा नियतवश र जथाभावी आक्रमण गरेको आरोप लगाउनु भएको छ। तर युक्रेन र उसका सहयोगी देशले भने आरोपलाई अस्वीकार गरेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको लागि यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।